नेक ब्लाउज सिलाउनलाई पहिला यो अगाडिको पाता यो पार्ट छुट्टै टाका लाएर यो पार्ट छुट्टै टाका लाउने, त्यस पछाडिबाट यसरी जोडिदिने प्रिन्सेस कटमा यो। अनि पछाडिको पाता पनि
दाइ विदेशबाट आएर बिगीको बिहे गरेर
यो पछाडिको पाता पनि यस्तै गरेर टाका लगाउने यहाँ
टाका लाउनुसँग भिडियो बनाउनु पऱ्यो पहिला फेरि।
यो।
टाका लाउनु त
त्यस पछाडिबाट यो यही यो फर्म हाल्ने भित्री पनि यो अगाडिको रेडी पार्ने।
टाका टाका लाउने।
यो अगाडिको पार्टलाई चाहिँ पहिला छुट्टा छुट्टै प्रिन्सेस कटको कटिङ गरेर पार्टलाई र यो मेन पार्टलाई छुट्टै टाँका लाएर मात्र सिलाउने यसरी एकैपटक। यो पछाडिको पार्ट चाहिँ एउटा यो हाल्टर नेकमा चाहिँ एउटा एक्स्ट्रा पार्ट चाहिन्छ त्यसलाई फिनिसिङ गर्नको लागि।
यहीँ हेर्दा त अचम्म भयो नि।
यो बाहिर र भित्री अरू कपडाहरूमा चाहिँ यो बाहिर र भित्री भाग मात्र भइन्छ, यसको लागि चाहिँ एउटा एक्स्ट्रा पार्ट एउटा चाहियो। अब यो काखीबाट, यो घाँटीबाट काखीसम्मको भाग यहाँसम्म, अनि अर्कोपट्टिको पार्ट पनि
हामी छोरीलाई पनि यस्तै बनाउनु।
यो घाँटीबाट काखीसम्मको भाग, त्यसपछि यहाँबाट यहाँदेखि यहाँसम्म एउटा
होइन, त्यो एक दुई वर्षमा पक्का कलर निक्लिन्छ। के डिस्कलर होला के?
यो भाग, यो काखीपट्टि जोड्ने भाग र
बच्चा राख्ने स्वेटर ब्ल्याङ्केट
ब्ल्याङ्केट जस्तो कि
काखीपट्टि जोड्ने भाग खुल्ला राख्ने, अनि यो घाँटीको भाग खुल्ला राख्ने।
हजुर भन, मैले सिलाएको कि त तिमी थिएन बिहान।
हजुर, म होइन, ऊ चलाएको।
यो पनि सुल्टो, यो पनि सुल्टो पारेर ट्याक्क यो काखीपट्टिको र दुवैपट्टि काखीपट्टिको र यो तल कम्मरपट्टिको भाग सिलाउने।
मैले सिलाउँछु त्यहाँदेखि यहाँ बुक भयो। पर्छ यो 1200 मिटर पर्छ।
त्यत्रो पर्छ है।
पर्छ पाउनु भयो।
भएपछि ल्याउनु हुन्छ भनेको।
पाउने भए मै ल्याउँछु दुई तिन थान।
ल्याउनु न त अनि पैसा।
500-600मा आउनु पऱ्यो नि।
अब यो पछाडिको पाताको पनि यो टाका लगाएको भाग भित्रीपट्टि सुल्टो पारेर यो अर्को एउटा कटिङ गरे भाग यो यहाँ ठ्याक्क घाँटीको माथिदेखि यति काखीसम्म, अनि यहाँबाट यहाँसम्म एकापट्टि अर्को पनि यहाँदेखि यहाँसम्म, त्यस पछाडिबाट यहाँबाट यहाँसम्म मात्र सिलाउने, यहाँसम्म मात्र। अब पछाडिको पाता सुल्टाएर अनि त्यस पछाडिबाट यहाँ आइरन गर्ने, यसरी मिलाएर आइरन गरेर यहाँबाट 3.5 इन्च उता यो हुक घरपट्टि राख्नेपट्टिबाट यतापट्टि 3.5 इन्चमा क्रिज राख्ने।
यो पनि हजुर।
यो क्रिज लाउनलाई चाहिँ एक सर टाका लाउने पहिला बाहिरपट्टिबाट, यहाँबाट 3.5मा, यहाँबाट 5.5मा।
कस्तो मजाको कति बोकेको छ अनि यहाँ।
ल क्रिज राख्ने। अब यसमा अब यहाँ यो पछाडिको पाताकै अर्कोपट्टि पनि योबाट यहाँ 3.5 इन्च छोडेर यहाँबाट यहाँ 5.5मा टाँका लाएर पहिला सुरु यो चाहिँ बाहिरभित्र जोड्नको लागि त्यसरी क्रिज राख्ने। ल यसरी यो चाहिँ पछाडि खिप भएर लाउनु भएको भएर। अब त्यस 1 इन्च छोडेर साइड फिक्स गर्ने यहाँबाट 1-1 इन्चमा।